नेपाल एउटा यस्तो देश हो जहाँ कानुन बनाउने थलोमै बसेका मान्छेहरूले नै कानुनको छिद्रबाटै राज्यकोषको दोहन गर्दै आएका छन्। संसदभित्र पुग्ने बित्तिकै सांसदको तलब अनि बाहिरबाट पूर्व सेवाको नाममा पेन्सन दुवै खाइरहेका छन्। दुवैतर्फबाट सुविधा खानेहरूले सुशासनको दाबीलाई नै गिज्याइरहेका छन्। एउटा हातले नीति बनाउने अनि अर्को हातले नियमको कमजोरी समातेर राज्यको ढुकुटीबाट दोहोरो लाभ उठाउने प्रवृत्ति नेपालमा खुल्लम खुल्ला छ। तर कानुन बनाउनेहरूले आफैले यसलाई रोक्न त परै जाओस्, उल्टै दोहन गरिरहेका छन् र यसैको असर भनौँ राज्यको पैसा, सुविधा र जिम्मेवारी सबै सुविधा भोगी राजनीतिको घेरामा कैद भइरहेको छ। अझ विडम्बना, यो हरकत अहिलेका सांसदहरूले पनि देखाइरहेका छन्। रासोपाबाट निर्वाचित ओखलढुङ्गाका सांसद विश्वराज पोखरेलले केही अघि एकजना हेडसरलाई थर्काउँदा आफू राज्यबाट 50,000 पेन्सन खाने पूर्व विशिष्ट श्रेणीको अधिकारी भएको बताएका थिए। तर उनले पेन्सन खाइरहँदा राज्य कोषबाटै सांसदको तलब भत्ता पनि बुझिसकेका थिए। विश्वराज मात्र होइन, अरू नवनिर्वाचित प्रतिनिधि सभा सांसदले पनि राज्यबाट दोहोरो सुविधा लिइरहेका छन्। यसअघि सरकारले दोहोरो सुविधा रोक्ने निर्णय गरे पनि सर्वोच्च अदालतको आदेश बमोजिम कानुन नबनेको फाइदा उठाउँदै सांसद र अन्य संवैधानिक तथा सरकारी नियुक्तिधारीहरूले दुवैतर्फको तलब भत्ता लिँदै आएका छन्। संसदको रेकर्ड अनुसार यसपटक निर्वाचित 6 जना सरकारी सेवाबाट अवकाश भएका पेन्सनधारी रहेका छन्। झापा 4का शम्भु सुस्केरा र ओखलढुङ्गाका विश्वराज पोखरेल प्रहरीबाट अवकाश प्राप्त हुन्। रामेछापबाट निर्वाचित डाक्टर कृष्णहरि बुढाथोकी नेपाल ब्याङ्कबाट अवकाश पाएका हुन्, तर उनले उपादान लिएकाले पेन्सन पाउँदैनन्। तर दाङ 1बाट निर्वाचित देवराज पाठक प्रावितको शिक्षकबाट अवकाश प्राप्त पेन्सनधारी हुन्। कपिलवस्तु 1का विक्रमसिंह थापा र गुल्मी 2का गोविन्द पन्थी नेपाल प्रहरीबाट अवकाश प्राप्त पेन्सनधारी हुन्। यी लगायत सरकारी सेवाबाट अवकाश पाएर पेन्सन बुझिरहेका सांसदहरूले सांसद पदमा निर्वाचित भएपछि पनि तलब भत्तासँगै नियमित रूपमा पेन्सन लिइरहेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको दोहोरो सुविधा रोक्ने स्पष्ट कानुनी व्यवस्था नहुँदा उनीहरूले दोहोरो सेवा सुविधा लिइरहेका छन्। संसद सचिवालयका अनुसार उनीहरूले नियमित रूपमा सांसदले पाउने तलब भत्ता सहितको सेवा सुविधा खातामा जम्मा भइरहेको छ। उनीहरूको मासिक रूपमा पेन्सन र सांसदहरूको तलब भत्ता दुवै जम्मा हुँदै आएको छ। अर्थात् आफै कानुन बनाउने ठाउँमा पुगेर कानुनले नदिएको सुविधा पनि उनीहरूले लिइरहेका छन्। उनीहरूले सांसदको हैसियतमा तलब बुझ्छन् र पूर्व सेवाको नाममा पेन्सन पनि लिन्छन्। यसले कानुन निर्माण गर्ने सांसदहरूले नै कानुनको अस्पष्टताको फाइदा उठाउँदै दोहोरो सुविधा लिइरहेको देखाएको छ। कानुन नबन्दा सांसद बनेकाहरू मात्र नभई संवैधानिक निकायमा नियुक्ति भएका पदाधिकारी, पूर्व सचिव, राजदूत बनेका थुप्रै पूर्व प्रशासकहरूले पनि कानुनको छिद्रलाई देखाएर राज्यबाट दोहोरो सुविधा लिइरहेका छन्। वर्षौंदेखि कानुन नबनेको फाइदा लिँदै उच्च तहमा पुगेका पदाधिकारीहरू दोहोरो सुविधा लिएर रमाइरहेका छन्। हुन त पारिश्रमिक र पेन्सन दुवै सुविधा एकसाथ लिन नहुने भन्दै 2061 सालमा मन्त्रीस्तरीय निर्णयबाट दोहोरो सुविधा लिन नपाइने निर्णय भएको थियो। तर कार्यान्वयन नभएपछि 2072 माघ 8मा सरकारले सार्वजनिक पद धारण गरेका उच्च प्रतिष्ठित व्यक्तिहरूले दोहोरो सुविधा लिन नपाउने निर्णय गर्यो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पारिश्रमिक तथा निवृत्ति भरण सम्बन्धी नयाँ नियम बनाउने प्रक्रिया अगाडि बढाउन मुख्य सचिव सोमलाल सुवेदीलाई निर्देशन दिएका थिए। त्यतिबेला केही पदाधिकारीले दोहोरो सुविधा नलिने निर्णय समेत गरे, तर सो निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा परेको थियो। सर्वोच्चले उल्टै कानुन बनाएर मात्र दोहोरो सुविधा रोक्न आदेश दियो। अर्थात् 2073 पुस 19मा गरेको फैसला अनुसार कानुन बनाउनु पर्ने थियो, तर हालसम्म कानुन बन्न नसक्दा विभिन्न निकायका पदाधिकारीहरूले दोहोरो सेवा सुविधा लिइरहेका छन्। अर्थात् सामाजिक सुरक्षा कार्यक्रम कार्यविधि 2069को दोहोरो सुविधा लिन नहुने व्यवस्था भए पनि स्पष्ट कानुनी प्रावधान भने छैन। यस विषयमा कानुन नै बनेको छैन। दुरुपयोग रोक्न पटक पटक कानुन बनाउनु पर्ने चर्चा चलिरहन्छ, तर कानुन बनाउन चासो नदेखाउँदा दोहोरो सुविधा फिर्ता गराउने अभियान चलाए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। दोहोरो सुविधा व्यवस्थापनप्रति सरकार र सम्बन्धित निकायको प्रभावकारी ध्यान नजाँदा राज्य कोषमा अतिरिक्त भार परेको छ। कानुन नहुँदा यस्तो लाभ निरन्तर जारी रहने अवस्था देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।